यो गीत गाउँछु, मेरो बुढीको गीत।
ए ओके, यो चाहिँ आमाले गाउनुहुन्थ्यो? ओके, गाउनु त।
ए लै काम पनि तोला तोला बरो बोल्ने लाई तपाईँको होला। त्यो मरेको ठाउँमा मलाई पुऱ्याए, पुऱ्याएपछि अनि म बेहोस भइगएँ।
त्यहीँ बेहोस हुनुभयो?
के अरे फर्सीको मुन्टा, खोर्सानी, टमाटर बोकेर जाँदा थिएँ, बाटोमा लास भेटियो, यसले लानुपर्छ
कसलाई?
मलाई।
कहाँ?
अब कहाँ नुनसुरी
अब त्यस्तो भन्नु हुँदैन अहिले नै, कहाँ त्यस्तो भन्नुभएको त अनि?
भात पकाएर भातै उचालेर फ्याँकिन्छ।
लु, तपाईँहरूले पकाएको भात पनि उचालेर फ्यालिदिन्छ?
त्यसै सोगा हो त,
अनि माथि चाहिँ किन नबस्नु भएको अहिले?
कहाँ सक्नु छ र। तर्साएर हरेक करङ र कुरुङ गरेर
ए तर्सायो पो? के गरेर तर्सायो बुवा?
त्यो ढुङ्गा मुढा सब लडाउँछ।
ढुङ्गा मुढा लडाउँछ? के कसले लडाउँछ?
त्यही आमैले
आमैले? ए कसरी थाहा पाउनुभयो आमैले भनेर?
हामी थाहा पाइहाल्छौँ नि। अब कलमा म गएँ, अनि अब मलाई राम्रोसँग बाटो देऊ भन्छ नि। अब के गर्नु? ए आ ना ना बोन्दी नासे तुमी हाङ सासे सेवारो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, हामीले केही समय अगाडि चुलाचुली छको एकजना वृद्ध बुवा जसले चाहिँ दाउरा बेचेर आफ्नो परिवारलाई पालिराख्नु भएको थियो, परिवार भन्दा पनि उहाँको श्रीमती र उहाँ आफू गुजारी गरिराखेको बेलामा श्रीमती चाहिँ केही समय अगाडि खोलामा लडेर चाहिँ मृत्यु भएपछि बुवा एक्लै, नितान्त एक्लै भएको खबर पाएको र उहाँ एकदमै वृद्ध हुँदाखेरि पनि अहिलेसम्म दाउरा बेचेर बाँचिराखेको देखिसकेपछि हामीले दुईपल्ट उहाँलाई राहत दिइसकिसकेका छौँ। एकपल्ट हामीले पर्सनल्ली पनि गरेको थियौँ भने पछि फेरि उहाँको लागि कसैले सहयोग गर्नुभएको थियो र हामीले राहत दिइसकेको थियौँ। फेरि पनि एकजना दिदीले चाहिँ जो शान्ति गुरुङ हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ, उहाँले चाहिँ प्लिज यति चाहिँ पुर्याइदिनु न मेरो तर्फबाट भनेर उहाँले भन्नुभएको भएर आज हामी उहाँको लागि उहाँले 6000 क्यास पठाइदिनु भएको थियो, तर हामीले पैसा दिनुभन्दा पनि उहाँलाई चाहिँ केही खानेकुराहरू लगिदियो भनेदेखि राम्रो होला भन्ने सम्झेर हामीले खानेकुराहरू लगिदिँदैछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। बिस्कुट छ, त्यस्तै गरेर यो सोयाबिन होइन, अनि दाल 2 केजी, अनि नुन, लुगा धुने नुहाउने साबुन, प्याज, तेल, त्यसै गरेर यो 2 बोरा चामल गरेर हामीले यो सामानहरू चाहिँ बुवाको लागि लगिदिँदैछौँ। दर्शकबिन, हामी बुवालाई खोज्दै माथि पुग्यौँ तर बुवा हुनुहुन्थेन र अहिले खोज्दै हामीले यहाँ सोध्दै गर्दाखेरि चाहिँ उहाँको आफन्तको घर रहेछ यो। सो बर्खा पनि लाग्यो त्यहाँनिर, अब हुन्छ नि पकाइदिने पनि कोही पनि छैन र एकदम डेन्जर पनि भएको भएर त्यो बाटो पनि एकदमै अप्ठ्यारो, अब ओतिर परतिर गर्न पनि भन्ने भएको भएर चाहिँ बुवा अहिले यहाँ तलै बस्नु हुँदो रहेछ र फाइनल्ली खोज्दा खोज्दा बुवालाई अहिले हामीले भेटाएको छौँ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ? कस्तो छ अहिले हजुरलाई?
मलाई कस्तो छ र होइन, म यस्तै छु।
कस्तो यस्तै भने मतलब?
अब
बुवा यसै कुरो गर्छन् बेलुका के।
नातिनीले पकाएर दिन्छ
अनि
अनि त्यही खाना खायो।
अस्ति मैले लगाइदिएको लुगा अझै चेन्ज गर्नु भएको छैन, फेर्नु भएको छैन? किन नफेर्नु भएको त?
अब सक्दिनँ,
अनि मैला परेछ नि त, नातिनीलाई धुन लगाउनु नि।
अब अहिले छैन, आज
यो
पाहाडतिर गएको छ।
ए अनि खाना चाहिँ बनाएर दिन्छन् जे होस् नातिनीहरूले? ए ए ए
यसले पकाएर दिन्छ।
ए सानो? ए ए ए पनातिनीले पकाएर दिन्छन् खाना चाहिँ।
नातिनी हो नि त।
अनि माथि चाहिँ किन नबस्नु भएको अहिले?
कहाँ सक्नु छ र, तर्साएर हरेक कराङ र कुरुङ गरेर
ए तर्सायो पो? के गरेर तर्सायो बुवा?
त्यो ढुङ्गा मुढा सब लडाउँछ।
ढुङ्गा मुढा लडाउँछ? के कसले लडाउँछ?
त्यही आमैले
आमैले? ए कसरी थाहा पाउनुभयो आमैले भनेर?
हामी थाहा पाइहाल्छौँ नि,
के अरू पनि केही हुन्छ बुवा भन्नु त? के के भएको थियो?
अरू केही पाएको थिएन।
केही भएको छैन? के हुन्छ ढुङ्गा मुढा चाहिँ कहाँबाट लडाउँछ?
अझै 5जना पो लान्छ अरे
अझै 5जना लान्छ अरे? कसले भनेको?
अब बिजुवाले।
बिजुवाले? कहिले भनेको?
त्यो बिजुवा राखेको दिन
बिजुवा त्यहाँ पनि राख्नुभयो? ए
अझै 5जना लान्छु भन्छ अरे।
तपाईँहरूलाई चाहिँ सुन्नु न बुवा, तपाईँलाई चाहिँ के के गर्यो त्यहाँ? मतलब के सुतेको बेला त्यस्तो गर्छ कि कुन बेलामा त्यस्तो गर्छ?
ए सुतेको ठाउँमा त अनि ढुङ्गा र मुढा गरेर आउँछ त।
मान्छे नै आउँछ देख्नुहुन्छ? अनि के भन्छ आएर?
आएर के भन्छ, म अब कलमा म गएँ अनि अब मलाई राम्रोसँग बाटो देऊ भन्छ नि।
मालदह
अब के गर्नु,
राति सुतेको बेला त्यसो भनेको? बेलुका भएपछि नै त्यस्तो हुन्छ कि राति मध्यरातमा त्यस्तो हुन्छ कि?
मध्यरातमा
मध्यरातमा रातभरि त्यस्तै गर्छ?
गर्छ, यहीँ त आउँछ नि।
यहीँ पनि आउँछ? के भन्छ यहाँ आएर चाहिँ?
मलाई किन सोहोर के अरे सोहोर पुगेन
ए मलाई किन स्वर्ग पुर्याइनस् भनेको? होइन होला बुवालाई त्यस्तो झझल्को मात्रै लागेको हो कि साँच्चीकै हो?
होइन, साँच्चै हो। माथि घरमा नि त्यहाँ सुते मान्छेलाई पनि त्यसै गरेको छ अरे।
अरू सुत्ने मान्छेहरूलाई पनि? अनि त्यही भएको भएर माथि सुत्न छोड्नु भएको?
अनि माथि सुतेर त उपाय छैन।
राति सुत्नै दिँदैन?
ए ओ भात पकाएर भातै उचार फ्याँकिन्छ।
लु तपाईँहरूले पकाएको भात पनि उचालेर फ्यालिदिन्छ?
त्यसै सोगा हो त।
ए अनि यता बस्नु थालेको कति भयो त बुवा?
यहाँ पहिला नै बसेको थिएँ होइन, अनि अहिले चाहिँ तल तल घरमा सर भने त त्यो बिजुवाले
ए ए ए डामी राख्दा?
तल घरमा सर नभए तँलाई यहाँ पस्न दिनै दिँदैन लिम्बुनीले भने नि त होइन, मान्नु नै पर्यो। अनि म अस्तिको दिनदेखि झरेको।
ए अस्तिको दिनदेखि यता बस्न थाल्नु भएको? अहिले यहाँ आउँदा पनि यहाँ पनि त्यस्तै गर्छ?
आम्मै कम्ती ठाउँमा गर्छ
के झगडा गर्नुहुन्छ आएर कि कस्तो?
गर्दैन।
अनि
मलाई बाटो राम्रो खोला देऊ, बाटो भएन,
अँ अँ
म माथि पुग्नु सकिनँ भन्छ नि।
अँ
अब केही भन्नु र 45 दिनको काम त्यस दिन चाहिँ पुरै परतिर पठाउने।
ए हजुरको लागि चामल दाल तेलहरू ल्याइदिएको छौँ होइन, अनि त्यही भएर हामीलाई खोज्दै खोज्दै आएको।
हजुर
हजुर यहाँ बस्नु हुँदो रहेछ, हजुरलाई यहीँ दिँदा हुन्छ नि होइन? हुँदैन?
हुन्छ हुन्छ।
हुन्छ है, यहीँ राखेर पछि लग्नु माथि अथवा यहीँ खानुहुन्छ भने यहीँनिर खाए पनि।
होइन, अब माथि ठुलो काम गर्नु थालेपछि चाहिँ यो सामान त माथि जान्छ नि।
ए माथि जा, अहिले चाहिँ यहाँ राख्ने होइन? हुन्छ दर्शकबिन, हामीले बुवालाई नै भनेर अनि त्यस पछाडि अहिले बुवा माथि पनि नजाने देखिहाल्नु भयो, उहाँको आफ्नै पीडा छ होइन। सो त्यो भएको भएर अहिले यहाँ बस्दै हुनुहुँदो रहेछ उहाँको आफन्तकोमा र यहीँनिर हामीले चाहिँ सामानहरू दिन लागिराखेको छौँ।
बाजा यहाँ खाटमा राख्दा हुन्छ?
हुन्छ हो, हुन्छ, अन्तरै हो, हुन्छ। यहाँबाट चाहिँ माथि तानिहाल्छन् नि।
अब हामी यहाँ राखिदिन्छौँ अनि माथि लानु न ल।
ल
बस्नु भयो भित्र।
हस् हस्। भोलि मात्रै पो आउने कुरा थियो।
को
तपाईँ
म भोलि आउने कुरा थियो? कसले भनेको थियो हजुरलाई?
अघि फोन गर्दाखेरि भोलि मात्रै आउँछन्।
मैले त फोनै गरेको थिइनँ त हजुरलाई।
अब
कसले गरेको थियो भन्नु त?
विद्युत जालोकोमा फोन आएको रहेछ क्या।
ए ल बुवा, यो तपाईँको लागि यो 2 बोरा चामल छ होइन।
हजुर
ल यो बुवा भुजा लिनु त, यो तपाईँको लागि होइन, खानु खाजा कहिले कहिले।
हस्।
अनि त्यसै गरेर यो बिस्किट छ होइन, यहाँ राख्नु त। ल यो बिस्किट अनि यो चाहिँ ऊ छ होइन,
हजुर
न्युटेला। अनि यो प्याज पनि ल्याइदिएको छु मैले।
हस्
अनि यो दाल लिनु त, यो दाल 2 केजी।
हस्
अनि यो 2 पोका तेल छ, खाने तेल है, यो 2 पोका खाने तेल। अनि साबुन छ, लुगा धुने साबुन 3टा, नुहाउने साबुन छ,
हस्। नानी
नुहाउने साबुन 2टा। अनि यो के अरे नुन छ एउटा है। अब यति भए त तपाईँलाई बर्खाभरि पुग्छ नि होइन बुवा?
पुग्छ।
2 बोरा चामल छ, यो त तपाईँलाई त पुग्छ होला 5-6 महिना त।
अब हुन त यताबाट पनि त्यो गरेका छन् होइन, त्यो हामी सत्य कुरा गरौँ न।
हजुर हजुर, अँ
यताबाट नि उनीहरूले सहयोग गरेका छन्।
अँ
त्यो सहयोगको
अँ
हामीले सबै होइन, यो मैले पछाडि भए पनि पछाडि भए पनि तिर्नै पर्छ मैले होइन।
तिर्नु पर्दैन बुवा, किन तिर्नु पर्दैन, तिर्नु यो है बुवा। अब यो खानु बस्नु, अब यो बर्खाको बेलामा आनन्दले कतै बाहिरतिर नजानु है, त्यो भिरतिर नजानु, त्यो बाटो अप्ठ्यारो छ, चिप्लिन्छ, लडिन्छ।
त्यही बाटो त हिँड्नै दिएका छैनन् अहिले
कसले?
गाउँलेले।
गाउँलेले? नहिँड्नु त्यो बाटो, त्यो बाटो एकदम डेन्जर छ, त्यो बाटो नहिँड्नु है। अनि अब यो सहयोग गर्ने जसले विदेशमा बसेर सहयोग गर्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
छोरीलाई हामी आशीर्वादै आशीर्वाद।
आशीर्वादै आशीर्वाद छ। ओके। अनि यत्रो सहयोग पाउँदाखेरि खुसी लागेको छैन बुवा?
मलाई त हेर्ने खुसी लाग्नु त
के भयो नरुनु नरुनु किन रुनु भएको? नरुनु नरुनु किन रुनु भएको भन्नु त?
हिलले लानुपर्छ
कसलाई?
मलाई।
कहाँ?
अब कहाँ नुनसुरी
अब त्यस्तो भन्नु हुँदैन अहिले नै, कहाँ त्यस्तो भन्नुभएको त? अनि झन् तपाईँलाई यस्तो मजाले मान्छेहरूले विदेशबाट पनि त्यसरी सबैजनाले साथ सपोर्ट गरिराख्नु भएको छ, गाउँलेहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। अब बुवा एक्लै हुनुभयो भनेर हामी यत्रोजना छौँ, सबैजनाले तपाईँलाई माया गरिराखेको छौँ, अनि त्यस्तो हरेस खानु हुँदैन नि त बुवा। किन त्यस्तो भन्नुभएको भन्नु त?
मन थाम्दैन, मन थाम्दैन।
के सम्झेर चाहिँ हजुरलाई आँसु आउँछ भन्नु त? के सम्झेर भयो यसरी रुनु भएको?
यो बाटो हिँडिरहन्थेँ नि।
आमालाई सम्झेर रुनु भएको?
यस्तै हो नानी हो। अब मलाई टुरा बनेर गए, ऊ भिबर लडेर गए। अघि बिहान होस् न, अब यसै मर्नै पर्ने हो। के अरे फर्सीको मुन्टा खोर्सानी टमाटर बोकेर जाँदा थिएँ, बाटोमा लास भेटियो। त्यस्तै छ।
त्यस्तै हो बुवा, अब सबैजना मान्छे जन्मेपछि जानै पर्छ होइन, मर्नै पर्छ, अगाडि पछाडि मात्रै हो। अब त्यही एउटा कुरालाई सम्झेर बस्नुभयो भने तपाईँलाई झन् गाह्रो हुन्छ बुवा। एक त वृद्ध भइसकिसक्नु भएको छ होइन, ठिकै छ, अब सबैको पालो एउटै हो, अलिकति अगाडि पछाडि कसरी भन्ने कुरा मात्रै हो होइन। अब लेखान्तै त्यस्तै रहेछ बुवा, अब त्यसलाई सम्झेर रुएर आफूलाई झन् झिनो नबनाउनु, तपाईँलाई गाह्रो हुन्छ त्यसरी बस्नुभयो भने। तपाईँलाई सबैजनाले यसरी माया गरिराख्नु भएको छ होइन त?
माथि पुग्नु हुँदैन नि।
माथि किन?
ए ओल्लो एउटा ठाउँमा त रुए रुए।
त्यो ठाउँ देख्ने बित्तिकै आँसु आउँछ। अब आफूलाई अलिकति सम्हाल्नुपर्छ है बुवा, हामी छौँ नि त साथमा है।
हजुर
अस्ति लगेको चामल सकियो कि छ?
छ होला हौ नानी, म त्यो चामलसँग हेरेको छुइनँ, तर यहाँ पनि आएको थियो नि त। अनि ती चामललाई नानीहरूले पकाउँदैछन् होला। माथिको घरको चाहिँ म केही हेरेको छुइनँ, त्यो घरमा चाहिँ हेर्नै मन लागेको छैन। अनि त्यहाँ पुगेपछि आँसु झरिगएको छ।
ल।
त्यो ठाउँ त हेर्नु नहेर्नु, हिँड्नु नहिँड्नु जस्तो भइरहेको छु म होइन। अब कसले केही गरे केही गरे, अब म त अन्धाकाममा छु भने होइन। अनि त्यो मरेको ठाउँमा मलाई पुऱ्याए, पुऱ्याएपछि अनि म बेहोस भइगएँ।
त्यहीँ बेहोस हुनुभयो अनि?
अब तपाईँ हो काम गर्ने है। अस्तिको दिन पो हेरेको रहेछन् टिभीमा, पत्रकारले पत्र काटेको भनेर टिभीमा हेरेछन् अरे। अनि लिम्बू साला र के अरे नानी हामी सँगै थियौँ अरे भन्थ्यो होइन। अब यी कुराहरू बुझ्नु उ गर्नु भनेको छ है।
कसले चाहिँ?
यी बाटोकोठेबाट पनि भोलि आउनेवाला छन्।
ए तपाईँलाई सहयोग दिएर बुवा यतापट्टि बस्नु त, उहाँ छेउमा, भुजाको छेउमा। हो त।
त्यसै गरेर काम गरेका छन्। धन्यवाद। अनि म के भन्छु भने नानी, म धन्यवाद ज्ञापन गर्छु। अब विदेशबाट पनि धेरै आउँदैछन् होइन, तिनीहरूलाई पनि तपाईँहरूलाई नै उ गरेर उ गर्ने। हेख्याङ थो सिङसिङ बेगे याङयाङ बेगे आर आनिको थेमानबे को खोजी खमाङ चोक उचाङ पर्ने। हेख्याङ याङ याङ ननु सिङ सिङ याङ थो बिगेरो।
के भने अब त्यसो भने?
बिगेरो भने जाउँ है।
ए अब जाउँ जाउँ भनेको?
माथि।
ए गीत पनि आउँछ है हजुरलाई, गीत गाउनु पनि आउँछ है?
हेख्याङ आके गीत गाइने त।
फेरि गाउनु न एउटा।
अझै गाउनु?
म हजुरलाई खर्च दिन्छु नि ल।
म गीत गाउनु? हेख्याङ थो सिङ सिङ हाङ हाङ
ए ल बुवालाई यो 1000 रुपियाँ चाहिँ खर्च है त।
बिगिरो।
ल गीत गाइदिनु त बुवा अब।
म गीत गाउनु?
नाच्नु पनि ल, बुवा त नाच्नु पनि हुन्छ त।
ए आ हा ना ना बोन्जी नासे तुमी हाङ सासे सेवारो। ए हा हा मु हा। पहिला पालम। ए याङ बोके याङ सासे तुमी सासे सेवारो। ए हा हा मु हा।
सुनाउनु न त।
ए हेन्जी याङ याङ से तुमी हाङ से। ए हा हा मु हा।
ल ल ल नाच्दै गाउनु त।
अझै नाच्नु। ए थक पनि थक्लो पालम होलो। ए हा हा हा। ल्याउँछ त म।
पारा त ल्याउनु हुँदो रहेछ त।
ए मचिले हाङ हाङ तुमी हाङ हाङ। ए हा हा मु हा।
त्यस्तो है।
हजुर।
के भने बुवा यो अहिले भनेको?
अहिले भनेको हामी लिम्बुवानले गीत गाएको होइन। अब यो लिम्बूले हामी पहिला नाचेर घुमेर आएको होइन। अब त्यो ठ्याक्कै आयो होइन। अब म यो गीत गाउँछु, मेरो बुढीको गीत।
ए ओके, यो चाहिँ आमाले गाउनुहुन्थ्यो? ओके, गाउनु त।
ए लै काम पनि तोला तोला बरो बोल्ने लाई तपाईँको होला। ए निलै छ पैसा छैन के गीतै गाउने लाई मनैमा छैन।
दर्शकबिन, यो दृश्य तपाईले देखिराख्नु भएको छ। यो चाहिँ उहाँको श्रीमती गुमाउँदाको पीडा, साथै उहाँको श्रीमतीले गाएको गीतलाई आफूले गाउँदाखेरि बुवा साँच्चीकै भक्का निन्नु भएको छ र आफूलाई सम्हाल्न नसकेर उहाँ यसरी अब बस्नु भएको छ हैन। एकदमै धेरै दर्दनाक दृश्य रहेको छ यो। बुवाले अझै पनि आफूलाई सम्हाल्न सक्नु भएको छैन, आमालाई एकदम धेरै सम्झिराख्नु भएको छ। यो गीत चाहिँ आमाले गाउनुहुन्थ्यो बुवा? जहिले गाउनुहुन्थ्यो? ल, आफूलाई अब अलिकति सम्हालेर बस्नुहोस् है त बुवा।
हस्, धन्यवाद। म धन्यवाद भन्दैछु त।
ल बुवा, ल राम्रोसँग बस्नुहोस् है त।
हस्,
दर्शक पनि तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Specially thank you so much जो चाहिँ युकेमा हुनुहुन्छ उहाँ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शान्ति गुरुङ दिदी, जसले चाहिँ बुवाको लागि यो सहयोग रकम पठाइदिनु भएको थियो र त्यो रकम बराबर हामीले सामान र क्यास पनि बुवालाई हस्तान्तरण गरिसकेका छौँ।
हवस्,
धेरै धेरै धन्यवाद तपाईँले सहयोग गरिदिनु भएकोमा।
हवस्, धन्यवाद।
कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हस्।
हस्, thank you so much.